उहाँले जुन खाल बोलिरहनुभएका त्यो जुन शब्द छन्, जुन त्यो अभिव्यक्ति छन्, त्यो त यति धेरै तुच्न छ कि, यति धेरै असहिष्णु छ कि खेर माधव कुमार नेपालले चाहिँ तपाईँको स्वास्थ्य लाभको कामना भन्दाखेरि उहाँले मलाई तपाईँको स्वास्थ्य लाभको कामना चाहिएन भन्ने खालको जुन खालको चाहिँ उहाँले अभिव्यक्तिहरू चाहिँ जुन खालको दिनुभयो, त्यहीँबाट नि उहाँलाई हेर्न सकिन्छ, उहाँलाई बुझ्न सकिन्छ उहाँ कस्तो खालको चाहिँ मान्छे हो भनेर। एकदम क्षुद्र क्या, एकदमै क्षुद्र, जे बोल्दा पनि हुन्छ भन्ने। जबकि मूल नै तपाईँको चाहिँ मूलमै समस्या छ भने त्यो तल धारामा आउने पानीमा के हुन्छ र? त्यही नै हो समस्या त। यो सायद उहाँको चाहिँ यो चाहिँ कुण्ठा, उहाँको त्यो पीडा, उहाँको चाहिँ अब यो अब सकिँदै गरेको जुन छ नि, अब यो निभ्दै गरेको चाहिँ बत्तीको चाहिँ अलि बढी उज्यालो हुन्छ भन्ने जस्तै उहाँको त्यो होला, सायद त्यो छटपटाहट होला। अब मैले सत्ता कुनै पनि हालतमा म सत्ता छोड्दिनँ भन्ने खालको जुन सत्ताप्रतिको उहाँको मोह छ, जुन सत्ताप्रतिको उहाँको चाहिँ जुन चाहिँ त्यो डिभोसन देख्छु नि, कुर्सी नै भाँचिदिन्छु भन्ने खालको अभिव्यक्ति, सायद अब उहाँ सत्ताबाट म अब अलगिँदैछु भन्ने खालको जुन उहाँलाई लाएर यो छटपटाहट हो कि त्यो नैतिकता भन्ने कुरा नै छैन उहाँमा। अब त्यस्ता अब लाजै पचाएर बस्ने मान्छेलाई त अब हामीले के भन्ने हो र? अब त्यतिखेर संसद पुनर्स्थापना पछि उहाँले चाहिँ फेरि पनि विश्वासको मत लिन उहाँ संसदमा, त्यही संसद जसलाई विघटन उहाँले गर्नुभयो, त्यही संसदको हत्या गर्नुभयो, त्यसैमा फेरि उहाँ गएर प्रधानमन्त्री मलाई दिनुहोस् भनेर जुन खालको यो सत्ता खेलमा उहाँ लाग्नुभयो। अब यस्ता मान्छेलाई के भन्ने? सबै कुराहरू त उहाँले ल्याएका कुराहरू त सबै उल्टिरहेका छन् नि, त्यो सबै कसको लागि गरिरहेका छन्? त्यो आफ्नो सत्ता टिकाउनको निम्ति उहाँले कहाँ कहाँ चाहिँ तपाईँको सम्झौता गर्दैछ, उहाँ कहाँ कहाँ टाङमुनि छिर्दै हुनुहुन्छ, हिजो उहाँले बोकेको चाहिँ राष्ट्रवाद आज कहाँ गएर उदाङ्गियो भन्ने कुरा त हामीले देखिरहेछौँ। केपी ओली प्रवृत्तिको विरुद्धमा र हाम्रो चाहिँ व्यवस्थालाई जोगाउनको निमित्त यो सर्वसत्तावादको विरुद्धमा हामी उभिरहेका छौँ। कृष्ण गोपाल श्रेष्ठले गरेका जुन गतिविधि छन् यो पछिल्लो चरण, यो गतिविधि चाहिँ यो मानवता विरोधी हो। सार्वजनिक पदमा रहेर, सरकारमा रहेर यसले गरेको यो गतिविधि चाहिँ एकदमै यो चाहिँ गलत मात्र होइन कि अपराध हो भनेर आज उसले चाहिँ यो गरेका विभेदको संरक्षक बन्दैछ। त्यो पनि कस्तो अवस्थामा संरक्षक ऊ बन्दैछ भन्दा ऊ सरकारको चाहिँ एउटा चाहिँ अङ्ग बन्दै गर्दाखेरि। यो सरस्वती प्रधान पनि म त्यति धेरै दोषी देख्दिनँ। आज जति दोष, आज जति ठुलो अपराध चाहिँ तपाईँको चाहिँ कृष्ण गोपाल श्रेष्ठले गर्यो, त्यो कृष्ण गोपाल श्रेष्ठले त्यसको चाहिँ जिम्मेवारी बोक्नुपर्छ। कृष्ण गोपाल श्रेष्ठको चाहिँ सरकारको आज नेतृत्व गर्ने केपी ओलीले बोक्नुपर्छ जस्तो मलाई लाग्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको छ नि त, यो त ठुलो नेवार समुदायको यहाँ त लगानी छ, त्यो योगदान छ। तर आज हामीले चाहिँ सिङ्गो यसलाई चाहिँ जातको नाममा अथवा समुदायको नाममा हेरेर हामीले चाहिँ दलित भर्सेस तपाईँको चाहिँ नेवार समुदाय भनेर हेर्नु हुँदैन।
नेवार समुदायलाई मुछेर हेर्नु हुँदैन।
समग्रमा नेवार समुदाय नै गलत हो भनेको ढङ्गबाट हामीले यो खालको विश्लेषण गर्न थाल्यो भने यो कुराले फेरि समाजलाई ठुलो घाटा हुन जान्छ। निरन्तर हामी शैक्षिक क्षेत्रमा पनि हामी आन्दोलन गरिरहेका छौँ। यहाँ शिक्षामा चाहिँ भइरहेका चाहिँ बेथितिको विरुद्धमा नै हामी आन्दोलन गरिरहेका छौँ भने त्यसै गरी हामी त्यही समय हामी अहिलेको प्रतिगमनका नायकी केपी ओलीको विरुद्ध पनि हामी लागिरहेका छौँ। प्रतिगमनलाई सच्याउनको निमित्त, यसलाई ढाल्नको निमित्त र संसद पुनर्स्थापनाको लागि हामी लागिरहेका छौँ। पछिल्लो चरणको आन्दोलन त हाम्रो त सार्वजनिक तपाईँको सामुदायिक विद्यालयहरूको चाहिँ उन्नत स्तर गुणस्तरको निम्ति नै हामीले अलिक बढी जोड गर्नुपर्छ भनेर हाम्रो मूलत सङ्गठनको हाम्रो चाहिँ प्राइभेट सेक्टर भन्दा पनि हामीले हाम्रो चाहिँ सामुदायिक तपाईँको सरकारी विद्यालयहरूको चाहिँ गुणस्तर बढाउनको निमित्त त्यो खालको चाहिँ तपाईँको चाहिँ शैक्षिक त्यहाँको चाहिँ स्तर उन्नतिको लागि हामीले पनि त्यही खालको नै पहल कदमी र त्यो आन्दोलनको हाम्रो मूल कुरा पनि त्यही हो।
नमस्कार, नेपाल आजको संवादमा स्वागत छ। म सुनिल धामी। आज हामी समसामयिक विषयसँग जोडिएको एउटा विषयवस्तु संसद पुनर्स्थापना र अहिले विद्यार्थी सङ्गठनले उठाइरहेका एजेन्डाहरूको बारेमा छलफल गर्न आज हामीसँग हुनुहुन्छ नेकपा एमाले माधव नेपाल समूह निकट विद्यार्थी सङ्गठन अनिराज सोबिउकी केन्द्रीय महासचिव आरती लामा। यसले कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद छ।
तपाईँ विद्यार्थी नेता केन्द्रीय महासचिव हुनुहुन्छ अनिराज सोबिउको।
हजुर हजुर
अनिराज सोबिउ टुक्रियो, तपाईँको पहिलो अग्रपन्थीमा रहने पार्टी अहिले लेटर प्याडमा पनि तेस्रो स्थानमा पुगेको रहेछ।
हजुर।
दुःख लागेको छैन?
होइन, त्यस्तो दुःख लाग्ने कुरा भन्दा पनि अब त्यो प्राविधिक कुरा हो, मूलत त एजेन्डाको कुरा नै हो होइन। हामी अब टुक्रेको भन्दा पनि हामी आधिकारिक सङ्गठन अनेरा सोबिउ जो चाहिँ राष्ट्रिय भेलाबाट र 75वटै जिल्लाबाट चाहिँ 76वटै जिल्लाबाट चाहिँ सबै सेक्टरबाट चाहिँ सबै क्षेत्रबाट विद्यार्थीहरूको चाहिँ प्रतिनिधित्व गरेर हामीले राष्ट्रिय भेलाबाट चाहिँ एउटा भेला सम्पन्न गरेर आएको चाहिँ आधिकारिक कमिटी हो।
आधिकारिक चाहिँ तपाईँसँग छ भन्ने दाबी हो।
हामी एकदम एक्ज्याक्टली यसमा केही पनि दुई मत छैन। अब हामी अहिले जुन ढङ्गले चाहिँ तपाईँको अदालतले, सर्वोच्च अदालतले जुन खालको निर्णय गरे जेठ 2 मा चाहिँ फर्किने हुँदाखेरि नबिना लामाको अध्यक्षतामा हाम्रो सङ्गठन रहने कुरामा दुई मत छैन। तर हामीले अझ के भन्दैछौँ भने हामीले चाहिँ यो सबै, किनभने नवीना लामाको अध्यक्षता भएको सङ्गठनको पनि त समय अवधि सक्यो। हामी त विधानमा चलेको सङ्गठन हो, हामी एउटा चाहिँ विधिबाट चलेको सङ्गठन हो। हामी सङ्गठन हामीले यो ठाउँमा पुग्दै गर्दाखेरि हाम्रो मुद्दा के थियो भन्दा हामी विधि र विधानमा चल्नुपर्छ भन्ने मुद्दा नै हाम्रो मूलत त्यही मुद्दामा हामी टेकेर अगाडि बढिरहेको अवस्थामा हामीले पछिल्लो चरण चाहिँ जुन ढङ्गले चाहिँ केपी ओलीले टिके चाहिँ प्रथा होइन, टिका लगाएर चाहिँ अध्यक्ष बनाउने खालका चाहिँ उहाँले जुन खालको गतिविधि गर्नुभयो त्यसको हामी विरुद्धमा थियौँ। त्यस कारणले हजुर
तर तपाईँहरूलाई तेर्सो स्थानमा पुग्यो भनेर केही किसिमको खिचेट्योरीहरू गरेको त देखियो नि त।
होइन, त्यो गर्ने गर्छन् साइबर सेलहरूले, अलिअलि त्यो विषयमा अलि बढी चर्चा गर्छन्, तर मूलत कुरा के हो भने एजेन्डा हो, मुद्दा हो। मुद्दाको सन्दर्भमा हामी कहाँ छौँ भन्ने कुरालाई पहिलो कुरा हेर्नुपर्छ जस्तो लाग्छ मलाई। यो प्राविधिक कुरा, नाम कसको अगाडि कसको पछाडि छ भन्ने कुराले त हिजो तपाईँको गर्विलो इतिहास, अनेरास्वविको गर्विलो इतिहासलाई त नामेट कसैले गर्न सक्दैन। त्यो त इतिहास त हाम्रो हिजो गर्विलो छ र अहिलेको वर्तमान पनि हाम्रो गर्विलो छ भन्ने कुरा हो। हामी त्यो कुरामा विश्वस्त छौँ र हामी त्यो एजेन्डामा प्रतिबद्ध छौँ भन्ने कुरा नै हो। हामी चाहिँ कुनै सरकारको अथवा सत्ताको चाहिँ भजन मण्डली अथवा त्यसको चाहिँ मतियार भएर बसेका छैनौँ, हामी सडकमा छौँ।
ओके, जस्तो अहिले तपाईँहरू हिजो मात्रै एउटा तपाईँहरूले एउटा लेटर प्याडमा विज्ञप्ति निकाल्नुभयो होइन, आज पनि तपाईँहरू विज्ञप्तिकै सिलसिलामा हुनुहुन्छ, दौरानमा हुनुहुन्छ।
हजुर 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 हजुर
अहिले जुन संसद पुनर्स्थापनाको माग तपाईँहरूको रहेको छ, पहिलो माग चाहिँ संसद पुनर्स्थापना हुनुपर्छ भनेर देशव्यापी रूपमा तपाईँको कार्यक्रमहरू पनि जिल्लागत रूपमा छ र 17 गते काठमाडौँमा पनि रहेछ।
हजुर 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 17 गते।
अब अदालतले त्यो संसद पुनर्स्थापना गर्नको लागि आफ्नो तरिकाले काम गरिरहेको बेला शक्ति प्रदर्शन किन विद्यार्थीहरूमा?
यो शक्ति प्रदर्शन भन्दा पनि हामीले होइन, हामीले सर्वोच्च अदालतलाई चाहिँ यहाँ धेरै अहिले हामीले पछिल्लो चरण सुनिरहेका छौँ नि, चाहिँ तपाईँको सरकार पक्षबाट चाहिँ यिनले सेटिङ गरे भनेर चाहिँ प्रतिपक्षलाई आरोप लाउने, प्रतिपक्षले चाहिँ सरकार पक्षबाट सेटिङ गर्यो भनेर आरोप लाउने, त्यो कुरा एकदमै त्यस्ता कुरा चाहिँ गलत हो भन्ने लाग्छ। हामीलाई के विश्वास छ भने हिजो पनि हामीलाई त्यो विश्वास थियो, त्यस कारणले पनि हामीले हिजो निरन्तर रूपमा चाहिँ 66 दिनको आन्दोलन हामीले गऱ्यौँ। प्रतिगमनको चाहिँ पहिलो प्रतिगमनको चाहिँ जुन चाहिँ भयो चाहिँ केपी ओलीले गरे, त्यो प्रतिगमनको विरुद्धमा पनि हामी 66 दिन निरन्तर आन्दोलनमा लाग्यो। हामी आन्दोलनमा किन लाग्यो भन्दा जनतालाई चाहिँ हामीले जागरण पैदा गराउनुको निमित्त, दबाब दिनको निमित्त, यो भइरहेको छ भनेर त्यसको त्यो सरकारको विरुद्धमा भण्डाफोर गर्नको निमित्त पनि सचेत गराउनको लागि हामीले त्यो कार्यक्रमहरू गरे, आन्दोलन कार्यक्रमहरू गरे भन्ने लाग्छ हामीलाई, हाम्रो त्यो होइन। त्यस कारणले पनि हाम्रो कारणले चाहिँ सर्वोच्च अदालत चाहिँ प्रभावित भएर चाहिँ सर्वोच्च के अरे तपाईँको चाहिँ प्रतिगमन सचिएर चाहिँ संसद पुनर्स्थापना भएको भन्ने कुरा त्यो एकदम मूलत गलत हो। उहाँहरू आफ्नो चाहिँ स्वायत्तता छ, उहाँहरूले आफैले निर्णय गरेको कुरालाई हामीले त्यस कुरालाई स्वागत गरेका छौँ। र अहिले पनि हामीलाई के विश्वास छ भने सर्वोच्च अदालतले फेरि पनि संसद पुनर्स्थापना गर्छ। किन पनि भन्दा यो त गलत हो नि त, गलतलाई त गलतै भन्ने कुरा त हजुर
जस्तो अघिल्लो पटक तपाईँहरू सब जुन अघि पनि भन्नुभयो 66 दिन जति तपाईँ सडक सङ्घर्षमा पनि जानुभयो होइन, अब त्यसले गर्दाखेरि हाम्रो इम्प्याक्ट पनि सर्वोच्चले अलिकति शक्ति देखेर पनि हाम्रो पक्षमा आयो कि भन्ने कुराले इन्सपायर भएर यो फेरि पनि गर्नुपर्छ निकट निकट दिन भने त होइन।
हजुर हजुर त्यस्तो होइन, होइन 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 यो होइन होइन।
अहिले पनि संसदमा विचाराधीन छ, बहसहरू भइरहेछ।
विद्यार्थी सङ्गठनको चाहिँ मूलत यसको क्यारेक्टर के हो, चरित्र के हो भन्ने हामीले बुझ्न जरुरी छ भन्ने लाग्छ मलाई। हिजोको इतिहासदेखि हामीले के गर्दै आयौँ भन्दा सदैव सरकारले गरेका गलत कदम अथवा जो शासन सत्तामा छन् सत्ताले गरेका गलत कार्यका चाहिँ विरुद्धमा अथवा उसले गरेका गलत निर्णयको विरुद्धमा हामी सदैव चाहिँ उभिने सङ्गठन हो नि त, त्यो चरित्र बोकेर आएको सङ्गठन हो नि। त्यस कारणले हामीले हाम्रो चाहिँ हाम्रो मूल उद्देश्य अथवा हाम्रो मूल धर्म के हो त भन्दा हामी प्रतिपक्षमा रहेर जनतालाई जागरण पैदा गराउने र दबाब दिएर चाहिँ हामीले यो सत्ताले सरकारले गरेको कुरा गलत हो भनेर हामीले बाहिर ल्याउने, हामीले भण्डाफोर गर्ने र सडक आन्दोलनबाट त्यसलाई चाहिँ अगाडि बढाउने कुरा हो जस्तो लाग्छ मलाई। त्यस कारणले हामीले हाम्रो चरित्र निर्वाह गरिरहेका छौँ, हामीले हाम्रो मूल उद्देश्य निर्वाह गरिरहेका छौँ, हाम्रो धर्म निर्वाह गरिरहेका छौँ भन्ने हामीलाई लाग्छ। तर अहिले आफूलाई अनेरास्ववि भनेर चाहिँ दावा गरिरहेका चाहिँ केही साथीहरूको चाहिँ एउटा भनौँ न एउटा विचार समूह, एउटा गुटका चाहिँ केही एउटा सङ्गठनका झुन्डले चाहिँ के गर्दैछन् भन्दा उसले प्रतिगमनका जो मतियार बन्दैछन्, ऊ सदैव चाहिँ सरकारको सत्ताको चाहिँ रक्षा कवचको रूपमा आफूलाई उतार्छन्, उसले सदैव चाहिँ उसको आफ्नो मूल चरित्रभन्दा बाहिर रहेर उसले काम गरिरहेछन्। त्यस कारणले ती सङ्गठन, त्यो सङ्गठनको नेतृत्व चाहिँ अनेरास्ववि होइन र त्यसका नेता होइन भन्ने हाम्रो ठम्याइ हो, हाम्रो ठम्याइ होइन, यो हाम्रो चाहिँ निष्कर्ष हो र यो हाम्रो अडान पनि हो र हामी नै आधिकारिक सङ्गठन हो भन्ने कुरा पनि मैले जोड्न चाहन्छु। त्यस कारणले यो हामीले चाहिँ सर्वोच्च अदालतलाई चाहिँ प्रभावमा पार्नको निमित्त भन्दा पनि हामीले यो यसको मूलत यसको केपी ओली प्रवृत्तिको विरुद्धमा र हाम्रो चाहिँ व्यवस्थालाई जोगाउनको निमित्त यो सर्वसत्तावादको विरुद्धमा हामी उभिरहेका छौँ। संविधान प्रमुख कुरा हो, हाम्रो यो संविधान रहे, हाम्रो व्यवस्था रहे, हामी सबै रहन्छौँ भन्ने कुरा नै हो।
ओके, अर्को कुरा भनेको जस्तो शिक्षा मन्त्री त विद्यार्थीसँग आबद्ध नेत्री पनि हुनुहुन्छ होइन?
हजुर हजुर,
शिक्षा मन्त्रीको विषयलाई लिएर पनि तपाईँले विज्ञप्तिमा केही कुराहरू उल्लेख गर्नुभयो, उहाँको भूमिका ठिक छ या छैन?
छ
शिक्षा मन्त्रीको भूमिकामा तपाईँहरू प्रश्न किन त?
होइन, यो त बडो ऊ छ कि अब यो एकदम सामान्यतया जसले राजनीति बुझ्दैन, जसले मार्क्सवाद बुझ्दैन होइन, जसले चाहिँ यो तपाईँको चाहिँ अहिलेको चाहिँ संविधान बुझ्दैन, बिचरा संविधान पनि बुझ्दैन, ती सामान्य जनताले पनि, सामान्य मान्छेले पनि यो अहिलेको चाहिँ यो चाहिँ कृष्ण गोपाल श्रेष्ठले गरेका जुन गतिविधि छन्, यो पछिल्लो चरण, यो गतिविधि चाहिँ यो मानवता विरोधी हो। यिनले चाहिँ यो काम चाहिँ यो चाहिँ एउटा चाहिँ सार्वजनिक पदमा रहेर, सरकारमा रहेर यसले गरेको यो गतिविधि चाहिँ एकदमै यो चाहिँ गलत मात्र होइन कि अपराध हो भनेर ठम्याउँछ। त्यस कारणले पनि हजुर होइन, मैले भनेको संविधान राम्रोसँग संविधानका धारा नबुझेका, नपढेका, चाहिँ नजानेका, नपढेका होइन, त्यो जसले मार्क्सवाद पनि बुझे, त्यही त, जसले मार्क्सवाद पनि बुझेको छैन भन्छ छैन नि, जसले मार्क्सवाद पनि बुझेको छैन नि, पढेको छैन, तिनले पनि यो कुरा चाहिँ अपराध हो भनेर भन्दै गर्दाखेरि मैले ठ्याक्कै भन्न खोजेको कृष्ण गोपाल श्रेष्ठ भनेको हिजो चाहिँ एउटा नेपाल कम्युनिस्ट पार्टीको चाहिँ भूमिगत चाहिँ कालबाट नै चाहिँ एउटा प्रशिक्षित भएर मार्क्सवादलाई पढ्दै बुझ्दै, त्यो पढ्दै बुझ्दै गर्ने कुरालाई व्यवहारमा उतार्दै समाज परिवर्तनका आन्दोलनमा होमिएको मान्छे हो नि त, होइन र?
कृष्ण गोपाल श्रेष्ठले संविधान बुझेका छैनन् भन्ने शिक्षा मन्त्री शिक्षित व्यक्ति हुनुपर्ने होइन
हामीले त्यही भनेर बुझिरहेका छौँ नि त। आज कृष्ण गोपाल चाहिँ श्रेष्ठले यो खालको चाहिँ गतिविधि गर्छ भने त त्यो गतिविधि त उसले हिजो पढेको, उसले बोकेको त्यो आदर्श, त्यो चाहिँ उसले चाहिँ हासिल गरेको त्यो ज्ञान मार्क्सवाद प्रति उसले आफूलाई अन्तर्राष्ट्रिय जाति हुनेछौँ भनेर त्यो गाएका गीतको त आज कहाँ गयो त भन्ने कुरा चाहिँ मैले त्यो जोड्न खोजेको। त्यस कारणले यो कृष्ण गोपाल श्रेष्ठको कुरा मात्र रहेन, मलाई लाग्छ कृष्ण गोपाल श्रेष्ठको मात्र अपराध होइन। आज तपाईँको हरेक साना साना कुराको टिप्पणी गर्न सक्ने त्यो सरकार, यो कृष्ण गोपाल श्रेष्ठको सरकारको मूल चाहिँ नेतृत्व को हो भन्दा तपाईँको केपी ओली हो। त्यो केपी ओलीले हरेक कुरा साना साना कुराको चाहिँ उसले चाहिँ टिपोट गरेर अथवा टिप्पणी गर्न सक्नेले आज यत्रो ठुलो अपराध चाहिँ आफ्नै सरकारमा रहेको मन्त्रीले
भनेको केपी शर्मा ओलीबाट कृष्ण गोपाल प्रचालित भएर जुन तरिकाको जाति विभेद भयो त्यसमा दबाब गर्यो भन्न खोज्नुभएको
हामीले बुझ्ने त्यही त हो नि, हामीले बुझ्ने त्यही नै हो। अहिलेसम्म चाहिँ यो त्यो ठाउँबाट, त्यो तहबाट चाहिँ केही खालको यो विषयमा चाहिँ केही खालको कुरा नआउँदाखेरि त हामीले बुझ्ने त्यही नै हो नि त। कृष्ण गोपाल श्रेष्ठ यो कम्युनिस्ट आन्दोलनको चाहिँ आन्दोलनको जगमा रहेर, कम्युनिस्ट आन्दोलनको जगमा रहेर आज मन्त्री बनेका छन्। तर मन्त्री चाहिँ हिजो अन्तर्राष्ट्रिय जाति भनेर गीत गाउने आज चाहिँ हिजो कृष्ण गोपाल श्रेष्ठको हामीले भूमिगत कालको हामीले धेरै उदाहरणहरू सुनेका छौँ होइन। उहाँले चाहिँ तपाईँको चाहिँ थुप्रै त्यस्ता खालका अनुशासनका चाहिँ अनुशासन तोडेको नाममा चाहिँ उहाँले थुप्रै खालका कारवाहीहरू भोग्यो भनेर हामीले धेरै चाहिँ कथाहरू सुनेका छौँ। तर त्यो कृष्ण गोपाल श्रेष्ठ आज के गर्दैछ भन्दा ऊ आज चाहिँ यो जात व्यवस्थाको चाहिँ संरक्षक बन्दैछ। आज उसले चाहिँ यो गरेका विभेदको संरक्षक बन्दैछ। त्यो पनि कस्तो अवस्थामा संरक्षक ऊ बन्दैछ भन्दा ऊ सरकारको चाहिँ एउटा के अरे सरकारको एउटा चाहिँ अङ्ग बन्दै गर्दाखेरि होइन, सरकारको चाहिँ एउटा तपाईँको चाहिँ गाडीमा चाहिँ झन्डा चाहिँ नेपालको झन्डा फरफराएर गएर चाहिँ तपाईँको चाहिँ आरोपितलाई चाहिँ उसले जुन ढङ्गले चाहिँ छुट्याएर ल्यायो, त्यो विषय त यो सामान्य एकदम यो मलाई त यसमा हाम्रो के प्रधान भन्नुभयो,
सरस्वती प्रधान
सरस्वती प्रधान पनि म त दोषी देख्दिनँ। यो सरस्वती प्रधान पनि म त्यति धेरै दोषी देख्दिनँ। आज जति दोष, आज जति ठुलो अपराध चाहिँ तपाईँको चाहिँ कृष्ण भक्त के अरे तपाईँको कृष्ण गोपाल श्रेष्ठले गर्यो, त्यो कृष्ण गोपाल श्रेष्ठले त्यसको चाहिँ जिम्मेवारी बोक्नुपर्छ।
कृष्ण गोपाल
कृष्ण गोपाल श्रेष्ठको चाहिँ सरकारको आज नेतृत्व गर्ने केपी ओलीले बोक्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो त्यो केसमा तपाईँले पनि हेरिराख्नु भएको छ होइन?
हजुर
अब त्यसलाई कृष्ण गोपाल श्रेष्ठ स्वयं आफै उपस्थित भइसकेपछि त्यहाँ नेवार समुदायको पनि बाहुल्यता र त्यसलाई साम्प्रदायिक द्वन्द्व जस्तो सिर्जना गर्न खोजियो।
हजुर,
अब
होइन, यसलाई कृष्ण गोपाल श्रेष्ठलाई नेवार समुदाय भनेर एज अ होल हामीले त्यसरी हेर्नुहुन्छ जस्तो मलाई लाग्दैन। अपराधी त अपराधी हो नि, अपराधको कुनै जात रङ समुदाय हुन्छ जस्तो मलाई लाग्दैन। किनभने हिजो त्यो नेवार समुदायको त हामीले आदर्श मानेका यो कम्युनिस्ट आन्दोलनको जग उठाएको पुष्पलाल श्रेष्ठ पनि थियो होला नि त, साहना प्रधान पनि थियो होला नि त। तपाईँले त्यसै गरी तपाईँको काङ्ग्रेसमा तपाईँ जानुहुन्छ भने के अरे हाम्रो लोह पुरुष भनेर हामीलाई के अरे गणेशमान सिंह पनि हुनुहुन्थ्यो त।
गणेशमान
हिजोको त्यो आन्दोलन, यो राजनीतिमा, यो लोकतान्त्रिक गणतन्त्र, यो अहिले सङ्घीयताको यो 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 अवस्थासम्म मुलुकलाई यो ठाउँसम्म पुर्याउने हिजो जग उठाएको त यही तपाईँको चाहिँ काठमाडौँका चाहिँ मूलत नेवार समुदायको ठुलो योगदान छ। हिजो हामी तपाईँ हेर्नुहुन्छ भने यो मुलुकका शहीदहरू पनि नेवार समुदायबाटै हुनुहुन्थ्यो, नेतृत्व गर्दै के उहाँहरूकै चाहिँ शहादतबाट यो मुलुकलाई यो ठाउँसम्म होइन राणातन्त्र चाहिँ सखाप हुँदै, राजतन्त्र सखाप हुँदै आज मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको छ नि त। यो त ठुलो नेवार समुदायको यहाँ त लगानी छ, त्यो योगदान छ। तर आज हामीले चाहिँ सिङ्गो यसलाई चाहिँ जातको नाममा अथवा समुदायको नाममा हेरेर हामीले चाहिँ दलित भर्सेस तपाईँको चाहिँ नेवार समुदाय भनेर हेर्नु हुँदैन। नेवार समुदायबाट चाहिँ तपाईँ कृष्ण गोपाल श्रेष्ठ होला, नेवार समुदायबाट सरस्वती प्रधान होला, तर हामीले चाहिँ यो चाहिँ तपाईँको समग्रमा नेवार समुदाय नै गलत हो भन्ने ढङ्गबाट हामीले यो खालको विश्लेषण गर्न थाल्यो भने यो कुराले फेरि समाजलाई ठुलो घाटा हुन जान्छ।
समग्र नेवार समुदायलाई मुछेर हेर्नु हुँदैन।
यो कुराले यस्ता खालका कुराको छलफल र बहस हामीले चलाउनु हुँदैन भन्ने मलाई लाग्छ।
ओके, अर्को भनेको जस्तो त्यसमा रूपा सुनारको केसलाई पनि तपाईँहरूले ऐक्यबद्धता जनाउनु भयो।
हजुर हजुर, एकदमै एकदमै। रूपा सुनार मात्र होइन, हामीले
राज्यले उहाँको घटनालाई दबाउन प्रयास गर्यो भन्न खोजेको हो त्यसैमा।
यो अभियसली त्यो त देखिहाल्छ नि, राज्यको एउटा सरकारको सत्तामा बसेका एउटा चाहिँ तपाईँको चाहिँ जिम्मेवारी बोकेका मान्छेले जुन ढङ्गले यो व्यवहार गर्यो, यो त स्वाभाविक हो त। यो त रूपाजीले मात्रै सरस्वती प्रधान होइन, सरकारको विरुद्धमा पनि मुद्दा हाल्नुपर्छ जस्तो मलाई लाग्छ। अब यो कानुनी कुरा के के छ मलाई थाहा छैन, तर यो तपाईँको केपी ओलीको विरुद्धमा पनि यो सरकारको विरुद्धमा पनि मुद्दा हाल्नुपर्छ मलाई जस्तो लाग्छ। यसमा मैले भन्नु खोजेको रूपा सुनार मात्रै होइन, हामीले हिजो हामीसँगै हाम्रो सङ्गठनमा आबद्ध भएका बहिनीहरू, मैले चाहिँ तपाईँको दिपा नेपाली सम्झिन्छु होइन, उहाँले 1-1.5 वर्ष अगाडि मलाई चाहिँ उहाँले रुँदै फोन गर्नुभएको थियो कि दिदी यस्तो यस्तो अवस्था आयो, यो समस्या भयो भन्ने खालको जुन ढङ्गले एउटा शिक्षित वर्गबाट जो चाहिँ सरकारको चाहिँ राज्यको एउटा कर्मचारीबाट पनि उहाँले त्यो खालको चाहिँ जुन खालको चाहिँ पीडा उहाँले बोक्नुभयो, जुन खालको चाहिँ उहाँले त्यो खालको फेस गर्नुभयो, त्यस्तै गरी करुणा बहिनी जो अहिले हाम्रो सङ्गठनमै आबद्ध हुनुहुन्छ, उहाँ पनि त्यही खालको चाहिँ तपाईँको चाहिँ उहाँको जात र थरको कारणले गर्दा उहाँले त्यो कोठा नपाएको त्यो खालको थुप्रै खालको समस्याहरू हामीले हिजोदेखि नै हेर्दै आइरहेका छौँ र हामीले निरन्तर रूपमा हामीले त्यो बिचको विरुद्धमा पनि बोलिरहेका छौँ। तर आज अवस्था फेरि अझ बढी जटिल बन्यो कि आज हिजो एउटा चाहिँ सामान्य एउटा व्यक्तिले गर्थ्यो भने, गरिरहेका थियो भने आज चाहिँ एउटा चाहिँ यो सरकारको चाहिँ प्रतिनिधि बनेर आएका एउटा व्यक्तिको कारणले गर्दा यो खालको समस्या अझ बढी बढी जटिल भएर नाङ्गिएर आएको भन्ने कुरा देखिन्छ। किन पनि भन्दा हिजो नेपाल कम्युनिस्ट पार्टी अथवा नेकपा एमालेमा अथवा मार्क्सवादमा विश्वास गरेर आएका थुप्रै चाहिँ दलित समुदायबाट आएका अथवा उत्पीडनमा परेर पछाडि पिछडिएका चाहिँ समुदायबाट आएका थुप्रै मान्छेहरूले के बुझेर आयो भन्दा वास्तवमा यो मार्क्सवादले, जनताको बहुदलीय जनवादले, नेपाल कम्युनिस्ट पार्टीले, नेकपा एमाले, यिनले चाहिँ हाम्रो चाहिँ पक्षमा, हाम्रो समुदायको हितमा यिनले बोल्छन्, यिनले निरन्तर हाम्रो लागि चाहिँ लडिरहेका छन् र हामीले मुक्ति, हाम्रो मुक्तिको निम्ति, यो वर्गीय आन्दोलनको निम्ति चाहिँ यही पार्टी, यही चाहिँ विचारले नै हामीलाई अगाडि बढाउन सक्छ भन्ने खालको त्यो जुन विश्वासका साथ आएका थिए नि, हामीसँग जोडिएका थिए नि, आज विश्वास त कहाँ गएर चाहिँ चकनाचुर भएर टुट्यो त, कहाँ गएर चाहिँ तपाईँको चाहिँ गएर चाहिँ ठोकियो त भन्दाखेरि हामीले यस्तै यस्तै खालका कुराहरूबाट देख्न सक्छौँ। त्यस कारणले पनि यो चाहिँ कृष्ण गोपाल श्रेष्ठले जुन गरेका यो गतिविधि छ, यो अपराध छ, यो अपराध क्षम्य छैन भन्ने कुरा।
जस्तो शिक्षा मन्त्री भएपछि शिक्षा क्षेत्रका मुद्दा उहाँले हेर्नुपर्छ, शैक्षिक सुधारका कामहरू गर्नुपर्छ, देशको शैक्षिक गुणस्तरहरू भनौँ न सार्वजनिक शैक्षिक गुणस्तर खस्किएको अवस्था छ र तपाईँहरू आन्दोलन गर्दै गर्दाखेरि पनि जुन चाहिँ मास्टर्स र एमफिलको फीहरू पनि बढाइयो।
हजुर, एकदम। हजुर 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 हजुर,
अब यसको पनि तपाईँहरूको आपत्ति छ यसमा पनि।
एकदमै ठुलो आपत्ति छ। हामीले यो पछिल्लो चरण के हो भने अब मुलुकमा एउटा खालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसके पश्चात हामीले शिक्षामा पनि यो सुधारले मात्रै चाहिँ हाम्रो शिक्षा प्रणालीले हाम्रो मुलुकको समृद्धिको बाटो चाहिँ यसले कोर्दैन भन्ने हाम्रो ठम्माइ हो, हाम्रो त्यो विश्वास हो। त्यस कारणले शिक्षामा पुनर्संरचना नै जरुरी छ भन्ने कुरा हो। हामीले निरन्तर रूपमा हामीले त्यो चाहिँ आवाज उठाइ नै रह्यौँ। त्यस कारणले शिक्षाको पुनर्संरचनाको निम्ति यो सरकारले, यो दुई तिहाईको कम्युनिस्ट आन्दोलनको जगमा उठेको दुई तिहाई सरकारले, जसले शिक्षालाई यो शिक्षालाई चाहिँ तपाईँको यो हाम्रो कम्युनिस्ट पार्टीले मात्र होइन कि संविधानले पनि अब चाहिँ निःशुल्क हुनेछ, अब सबै जनताका छोराछोरीले चाहिँ तपाईँको सबै सामान्य जनताका छोराछोरीको नि पहुँच सर्वसुलभ ढङ्गले चाहिँ यो ठाउँमा पुग्नेछ भन्ने खालको जुन खालको चाहिँ प्रतिबद्धताहरू तपाईँको संविधानदेखि लिएर हाम्रा घोषणापत्रसम्म पनि हामीले देख्यौँ नि त, पढ्यौँ नि, बुझ्यौँ नि। तर त्यो कुरालाई चाहिँ आज दुई तिहाईको सरकार आउँदै गर्दा दुई तिहाईको सरकारले चाहिँ त्यो कुरालाई किन चाहिँ हामीले त्यसलाई कार्यान्वयनको तहमा लान सकेनौँ? ठिक छ, अहिले हामीले भन्ने बित्तिकै नहोला, तर त्यसको जग पनि हामीले समाजवादमा जाने चाहिँ त्यो खालको जग, त्यसको त्यो समाजवादमा जाने त्यो शिक्षाको जग चाहिँ हामीले बसाल्न हामीले किन सकेनौँ भन्दा हामीले त्यहाँ सकिरहेका छैनौँ र हामी चुक्यौँ भन्ने नै हो। त्यस कारणले शिक्षामा सामान्य सुधार होइन, शिक्षामा चाहिँ तपाईँको चाहिँ पुनर्संरचना जरुरी छ भनेर हामीले निरन्तर रूपमा आन्दोलन गरिरह्यौँ। र अहिले पछिल्लो चरण झन् हामी चाहिँ कहाँ छौँ भन्दा यो जुन अब यो अहिले विश्व चाहिँ कोरोनाको महामारीबाट एकदम आक्रान्त भइरहेको बेलामा हामी अब योभन्दा अगाडिको शैक्षिक सत्रमा फर्स्ट वेभ, अहिले यो दोस्रो शैक्षिक क्षेत्रमा के अरे तपाईँको सत्रमा फेरि हामी प्रवेश गर्दै गर्दाखेरि दोस्रो वेभले गर्दा हामी एकदम तहस नहस भएको अवस्था छ। त्यस कारणले पनि अहिले हामी भर्खरै आज हामी परीक्षा बोर्ड नियन्त्रण कार्यालयमा गएर ज्ञापन पत्र बुझायौँ। अहिले हामी फेरि 3 बजे तपाईँको चाहिँ त्रिभुवन युनिभर्सिटीको हामी भिसी समक्ष हाम्रा माग चाहिँ पत्र हामी पेश गर्दैछौँ भने चाहिँ ज्ञापन पत्र पेश गर्दैछौँ। हामी 5 विद्यार्थी संयुक्त विद्यार्थीको आन्दोलन छ। निरन्तर हामी शैक्षिक क्षेत्रमा पनि हामी आन्दोलन गरिरहेका छौँ। यहाँ शिक्षामा चाहिँ भइरहेका चाहिँ बेथितिको विरुद्धमा नि हामी आन्दोलन गरिरहेका छौँ भने त्यसै गरी हामी त्यही समय हामी अहिलेको प्रतिगमनका नायकी केपी ओलीको विरुद्ध पनि हामी लागिरहेका छौँ। प्रतिगमनलाई सच्याउनको निमित्त, यसलाई ढाल्नको निमित्त र संसद पुनर्स्थापनाको लागि हामी लागिरहेका छौँ। यही कुरामा मैले तपाईँलाई जोड्न खोजेको, हामीले पछिल्लो चरण हेऱ्यौँ एमफिल र पिएचडीको सन्दर्भमा जुन खालको त्यहाँका साथीहरूबाट कुरा आयो, त्यहाँका चाहिँ भनेको त्यो खालको चाहिँ विषयमा चाहिँ त्यहाँ जुन खालको चाहिँ प्रश्न आउन थालिसकेपछि हामीले त्यसमा बुझ्यौँ। बुझ्दा के रहेछ भन्दा तपाईँको यो मुलुकको अझै तपाईँको त्रिभुवन युनिभर्सिटी जस्ता जो चाहिँ तपाईँको विश्वमा कति नम्बरमा हाम्रो चाहिँ त्रिभुवन युनिभर्सिटी हाम्रो देश चाहिँ यो संस्था पर्छ भनेर हामी गर्व गरिरहेका छौँ। तर आज त्रिभुवन युनिभर्सिटीले राज्यले चाहिँ के गरिरहेका छ भन्दा एमफिल पढ्ने र तपाईँको चाहिँ पिएचडी पढ्ने विद्यार्थीहरूमा चाहिँ लगानी गरिरहेका छैनन्। भनेपछि हामी शिक्षामै लगानी गर्न सकेनौँ भने शिक्षामा तपाईँको चाहिँ मुलुकको चाहिँ समृद्धिको आधार के त? मुलुकलाई चाहिँ तपाईँको चाहिँ समाजवादतिर अगाडि बढाउने आधार के त? हामी अब अझै पनि चाहिँ तपाईँको चाहिँ अन्य कुराहरू त छँदैछ, तर सबैभन्दा मूल कुरा त शिक्षा नै हो। शिक्षामा हामी जोड नगर्ने, शिक्षा तपाईँको शैक्षिक प्रणालीलाई परिवर्तन गर्नतिर हामी जोड नगर्ने, लगानी नगर्ने, राज्यले लगानी नगर्ने भनेपछि अनि हामी कहाँ छौँ भन्दा हामी कुन ठाउँमा पुग्छौँ भन्ने कुरा, त्यो कुराले चाहिँ हामी सही ठाउँमा फेरि पनि पुग्दैनौँ। त्यस कारणले हाम्रो कुरा के हो भने राज्यको लगानी हुन जरुरी छ। अहिले हामीले देख्छौँ एमफिल र पिएचडीमा राज्यको लगानी छैन, होइन? तपाईँको सोसल साइन्समा त झन् तपाईँको त त्यहाँ पढाउने शिक्षकहरू पनि प्रोफेसरहरू पनि छैन, सबै विद्यार्थीले पे गरेको फीबाट चाहिँ त्यहाँका शिक्षकहरू चाहिँ हायर गर्नुपर्ने अवस्था छ भने चाहिँ हाम्रो कुरा के हो भने तपाईँको चाहिँ त्यहाँ राज्यको लगानी हुन जरुरी छ। र पछिल्लो चरण सेमेस्टर प्रणालीको सन्दर्भमा हामीले निकै धेरै बृहत छलफल गरेर सेमेस्टर प्रणाली जरुरी छ भन्ने निष्कर्षमा पुग्यौँ र त्यसलाई इम्प्लिमेन्टको तहमा पुर्यायो। किन त शैक्षिक के अरे तपाईँको चाहिँ सेमेस्टर प्रणालीको आवश्यक छ भन्दा शैक्षिकमा गुणस्तरताको कुराहरूलाई लिएर जोडेर, होइन? अब हामीले चाहिँ विश्व बजारमा चाहिँ हाम्रो शिक्षा तपाईँको सर्टिफिकेट चाहिँ बिक्री हुने गरी त्यो कम्पिटिटमा जान सक्ने हामीले त्यस्तो खालका दक्ष खालका जनशक्ति उत्पादन गर्नको लागि भनेर हामीले त्यो अनुरूप चाहिँ सेमेस्टर प्रणाली पनि यो आवश्यक छ, जरुरी छ, अन्य कुराले पनि जरुरी छ भन्ने थियो नि त।
ओके,
तर आज फी मात्रै तपाईँको हेर्नुहुन्छ भने त्यहाँ चाहिँ सामान्य हामी जस्ताले पनि हामीले फी तिर्न सकिरहेको अवस्था छैन। तपाईँको सेमेस्टर छ, तपाईँको चाहिँ हेर्दाखेरि तपाईँको शैक्षिक तपाईँको चाहिँ हेर्दाखेरि सत्र हेर्दाखेरि एनुअल एक वर्षकोलाई दुई टुक्रामा 6-6 महिना बनाएको छ। तर तपाईँको चाहिँ क्वालिटी एजुकेसनको कुरा गर्नुहुन्छ भने, त्यहाँको इन्फ्रास्ट्रक्चरको कुरा गर्नुहुन्छ भने हिजोकै इन्फ्रास्ट्रक्चरलाई नै क्यारी अन गरिरहेका छन्, हिजोकै सबै खालका संरचनाभित्र बसेर पढिरहेका छन्, हिजोकै हाम्रा प्रोफेसरहरू पढिरहेका छौँ, होइन? त्यही डेस्क बेन्चमा बसेर पढिरहेको छ, त्यही अलिक करिकुलम चेन्ज छ, तर फी चाहिँ यति धेरै महँगो हुनुको कारण, महँगो भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ विद्यार्थी लिमिटेसन विद्यार्थी भएर चाहिँ हामीले त्यहाँ चाहिँ अलि राम्रो क्वालिटी ल्याउन सक्यौँ त भन्दा त्यो पनि अहिले रिजल्टमा देखिरहेको छैन।
छैन।
त्यस कारणले यो सबै कुराहरूमा चाहिँ राज्यको ध्यान जरुरी छ एकदमै चाहिँ भन्ने कुरा हो।
ओके, जस्तो अर्को कुरा भनेको जस्तो विद्यार्थी सङ्गठनलाई आलोचना पनि हुने गरेको छ बारम्बार, यो अलिकति तितो पनि लाग्न सक्छ होइन।
हजुर हजुर,
शैक्षिक सत्र सुरु हुँदाखेरि निजी शैक्षिक संस्थामा शुल्क घटाउनुपर्छ, नियन्त्रण गर्नुपर्छ भनेर विद्यार्थी सङ्गठन चाहिँ एकदमै आन्दोलनमै आउने, उग्र रूपमै प्रस्तुत हुने, तर एक महिनाको अन्तरालपछि फेरि त्यो आन्दोलन कहाँ गयो, के भयो, के अत्तोपत्तै नहुनेछ। के छ यसमा? तपाईँ आन्दोलनलाई, त्यस्तो आन्दोलनलाई, आन्दोलनको भनौँ त्यो उग्र किसिमको आन्दोलनलाई केले चाहिँ शिथिल, कुन चिजले शिथिल बनाउँछ तपाईँहरूको?
यो चाहिँ होइन, त्यो छ समस्या, त्यो छ। तर हामीले बुझ्नुपर्ने कुरा पनि के हो भने एउटा शैक्षिक सत्र सकेपछि अर्को शैक्षिक सत्रमा तपाईँका चाहिँ तपाईँको विद्यालयले रे, क्याम्पसहरूले, कलेजहरूले फी बढाउँछ। अरू बेला त फीको कुरा आउँदैन। जब फी बढाउने कुरा आउँछ त्यस बेला हामीले बोल्ने हो नि त। त्योभन्दा अगाडि त तपाईँको यो लगन पछिको के पोते भने जस्तो के भन्ने हुन्छ नि त। त्यो त त्यसको समय अनुकूलता कतिखेर कुन कुरा विषय उठाउनुहुन्छ त्यो विषयलाई हामीले एड्रेस गर्ने अथवा त्यो विषयको सन्दर्भमा हामीले चाहिँ बोल्ने भन्ने कुरा हुन्छ जस्तो मलाई लाग्छ। त्यस कारण तर यो कुरा भनिरहँदा मैले यसरी यो कुरालाई जस्टिफाई गरिरहँदाखेरि यो चाहिँ हामीले धेरै खालका आन्दोलनहरू पछिल्लो चरण हेऱ्यौँ। त्यो आन्दोलनहरू चाहिँ तपाईँको एउटा आन्दोलनको पिक पोइन्टमा पुग्ने र त्यसलाई चाहिँ तपाईँले भने जस्तो शिथिल हुने खालको अवस्थाहरू पनि थियो, त्यो थियो, त्यसलाई फेरि मैले नकार्न चाहन्न, किनभने हामीले यो पछिल्लो चरण चाहिँ अलिकति हाम्रै आन्दोलनमा पनि एउटा खालको विकृति पनि देखिरहेका छौँ पनि, त्यो भइ पनि रहेको छ। त्यस कारणले यो कुरालाई पनि हामीले आत्मआलोचित हुनुपर्छ। त्यस कारणले मूलत कस्तो खालको चाहिँ नेतृत्वले चाहिँ सङ्गठनको चाहिँ भनेको कस्तो खालको नेतृत्व सङ्गठनमा पुग्यो भन्ने कुराले पनि सङ्गठनलाई कसरी ड्राइभ गर्छ, सङ्गठनको हिजोको इतिहासलाई कसरी उसले चाहिँ क्यारी अन गर्छ भन्ने कुरा पनि त्यसले फरक पार्छ भन्ने मलाई लाग्छ। त्यस कारणले हिजो चाहिँ तपाईँका थुप्रै त्यस्ता खालका मान्छेहरू जो आज चाहिँ प्रतिगमनको चाहिँ एउटा चाहिँ किताबमा उभिएका थुप्रै त्यस्ता खालका मान्छेहरू पनि देखिए हामीले।
भनेको त्यो विकृति जुन भन्नुभयो नि तपाईँले, कस्तो खालको विकृति जस्तो भनौँ न, सतहमा देखिने सामान्य आरोपहरू भनौँ न, यसलाई पुष्टि त हुन बाँकी नै होला अथवा पुष्टि होला।
हजुर हजुर,
विद्यार्थी सङ्गठनले शैक्षिक सत्र सुरु हुँदाखेरि चाहिँ आन्दोलनको रूपमा
होइन, मैले तपाईँलाई भने नि, यो भने नि मैले, जस्तै शैक्षिक सत्र सुरु हुने बेला नि त उनले फीको चाहिँ एनाउन्स गर्छ।
बढाइरहेको हुन्छ, तर त्यो घटेको पनि त छैन नि, फी त अब लगभग एभरेजमा बढेकै हुन्छ प्राय।
होइन, हामीले होइन, त्यस्तो होइन। आन्दोलन तपाईँले आन्दोलनबाट चाहिँ त्यसको फी घट्दै नघटेको भन्ने कुरा होइन, त्यसलाई तपाईँहरूले एकचोटि अध्ययन गर्न जरुरी छ। हामीले आन्दोलनबाट फी घटाएका पनि छौँ, राज्यको त्यहाँ ध्यान आकर्षण पनि गराएका छौँ। आज पनि हामीले भनेका छौँ। आज पनि हामीले के भन्यौँ भन्दा जस्तै तपाईँको लास्ट इयर चाहिँ एउटा धेरै कुरा चाहिँ ट्रल नै बन्यो होइन, इक्जामको चाहिँ तपाईँको एसईईको चाहिँ आन्तरिक मूल्याङ्कनबाटै चाहिँ मार्क्स दिने भन्ने कुरा हामीले हेर्दाखेरि हिजो सामुदायिक विद्यालयका मार्क्सहरू भनेको त्यहाँका चाहिँ रिजल्ट हेर्दाखेरि र यता तपाईँको प्राइभेट स्कुलहरूको चाहिँ रिजल्ट हेर्दाखेरि के देखियो भन्दा प्राइभेट स्कुलका चाहिँ सबैको एक्सलेन्ट A+ आए, तर तपाईँको चाहिँ त्यहाँका हाम्रा चाहिँ सामुदायिक स्कुलबाट आएका रिजल्टहरू त्यो देखिएन भने चाहिँ त्यहाँ के थियो भन्दाखेरि चाहिँ प्राइभेट स्कुलले चाहिँ के गरिरहेका थिए भने आफूलाई आफ्ना स्टुडेन्टहरूलाई चाहिँ 100% मेरो चाहिँ स्टुडेन्ट 100% पास भयो भनेर एउटा व्यापार बिजनेस पनि गरिरहेका थिए। त्यस कारणले आज हामीले त्यो पनि मैले यो जोड्न खोजेँ, त्यो पनि हामीले आज ध्यान आकर्षण गराएका छौँ। त्यस कारणले हाम्रो कुरा के हो भने हामीले त राज्यलाई भन्ने हो नि त, हामीले त त्यो सम्बन्धित निकायलाई दबाब दिने हो। यहाँ यो यो भइरहेछ, यो भइरहेछ, यो विषयमा तपाईँहरूको ध्यान आकर्षण हुनु पर्यो, यो विषयमा तपाईँहरूको चाहिँ जोड हुनु पर्यो, तपाईँहरूले यहाँ फी घटाउने र फी बढाउने कुराको लागि तपाईँहरू बढी जिम्मेवार हुनु पर्यो भनेर हामीले दबाब दिने हो, हामीले जागरण पैदा गर्ने हो र सँगसँगै त्यो कुरा मानेन भने हामी आन्दोलनमा उत्रिने हो। त्यस कारणले हामीले हिजो विगतका दिनहरूमा हामीले आन्दोलन मात्रै गरेका देख्नुभयो तपाईँहरूले होइन सबैले, तर त्यो आन्दोलनबाट चाहिँ त्यहाँ फी घटेको अनुभूति त मलाई लाग्छ त्यहाँका प्यारेन्ट्सहरूले, त्यहाँका अभिभावकहरूले त्यो कुरालाई चाहिँ बढी जोड गर्नुभएको छ, के अरे बुझ्नुभएको छ भन्ने मलाई लाग्छ। त्यस कारणले हाम्रो चाहिँ प्राइभेट सेक्टर हजुर हजुर
जस्तो अर्को कुरा भनेको तपाईँहरूको ध्यानाकर्षण जति पनि निजी शुल्कमा बढी जान्छ होइन, शैक्षिक गुणस्तरमा, सार्वजनिक शैक्षिक गुणस्तरमा त गएको देखिँदैन।
हजुर
जस्तो सार्वजनिक
होइन, हाम्रो पछिल्लो चरणको आन्दोलन मैले त्यही कुरा जोड्दै थिएँ। पछिल्लो चरणको आन्दोलन त हाम्रो त सार्वजनिक तपाईँको सामुदायिक विद्यालयहरूको चाहिँ उन्नत स्तर गुणस्तरको निम्ति नै हामीले अलिक बढी जोड गर्नुपर्छ भनेर हाम्रो मूलत सङ्गठनको हाम्रो चाहिँ प्राइभेट सेक्टर भन्दा पनि हामीले हाम्रो चाहिँ सामुदायिक तपाईँको सरकारी विद्यालयहरूको चाहिँ गुणस्तर बढाउनको निमित्त त्यो खालको चाहिँ तपाईँको चाहिँ शैक्षिक त्यहाँको चाहिँ स्तर उन्नतिको लागि हामीले त्यही खालको नै पहल कदमी र त्यो आन्दोलनको हाम्रो मूल कुरा पनि त्यही हो। हामीले प्राइभेट सेक्टरलाई त्यो फी बढाउने कुराको विषयमा मात्र हो, त्योभन्दा बाहेक त हाम्रो चासोको विषय त छैन। प्राइभेट सेक्टरसँग हाम्रो चासोको विषय भनेको नै सार्वजनिक सामुदायिक विद्यालयहरूको विषयमा हो, सार्वजनिक सामुदायिक क्याम्पसहरूकै विषयमा हो होइन, टियुकै विषयहरूमा नै बढी जोड हुन्छ। त्यस कारणले हामीले मूलत शिक्षा मन्त्रीसँग अथवा शैक्षिक क्षेत्रमा हामीले गर्ने कुरा नै चाहिँ तपाईँको सामुदायिक विद्यालयहरूको, सार्वजनिक तपाईँको विद्यालय सामुदायिक विद्यालयहरूको क्याम्पसहरूको विषयमा नै हुन्छ।
जस्तो अर्को म पार्टीसँग आबद्ध भएर केही प्रश्नहरू तपाईँसँग जिज्ञासाहरू राख्छु।
हजुर हजुर हजुर
अब तपाईँको पार्टी जुन एमाले विगतदेखि नै भनौँ न लामो इतिहास बोकेर आएको पार्टी, जुन अहिले केपी ओली नेतृत्वमा पनि छ, माधव नेपालको नेतृत्वमा पनि छ, तपाईँहरूको मूल धार चाहिँ कहाँ कोसँग कुन पक्षमा छ?
हजुर हजुर। हाम्रो मूलधार मैले अघि नै भने, हामी प्रतिगमनको विरुद्धमा केपी ओली प्रवृत्तिको विरुद्धमा यो सर्वसत्ता
अब यसो त पार्टी टुक्रिने भयो नि त, तपाईँहरूले यत्रो सयौँ वर्षसँग एकदम योगदान गरेर बनाएको पार्टी त टुक्रिने भयो नि त।
होइन, पार्टी टुक्रिने भन्दा पनि पार्टीबाट केपी ओली प्रवृत्तिको चाहिँ प्रवृत्ति चाहिँ उन्मुक्त मुक्त चाहिँ पार्टी नेकपा एमाले बनाउनुपर्छ भन्ने कुरा नै हो। टुक्रिने भन्दा पनि त्यो भित्र चाहिँ विद्रोह जरुरी छ भन्ने कुरा मात्रै हो होइन। जुन ढङ्गले केपी ओलीले पछिल्लो चरण जुन खालको चाहिँ गतिविधि गरे, जसले नेकपा एमाले मात्र होइन, हिजो नेकपा थियो, नेकपालाई चाहिँ नेकपा सकाउने काम गरे, आज नेकपा एमाले त्यो नेकपा एमालेलाई पनि सर्वोच्च अदालतले दिएको चाहिँ यो जुन नेकपा एमाले त्यो नेकपा एमाले सकाउने कुरा गर्दैछन् भन्नाले यो के हो भन्दा यसले सिङ्गो कम्युनिस्ट आन्दोलनलाई धक्का दिइरहेका छन्, सिङ्गो कम्युनिस्ट आन्दोलन सकाउने काम गरिरहेका छन्।
तर केपी ओलीले त तपाईँको नेतृत्वमा रहनुभएको माधव कुमार नेपाल जुन तपाईँको पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई त गम्भीर आरोपहरू लाउनु भयो।
हजुर
उहाँ चाहिँ प्रचण्डको मामुली कार्यकर्ता हो र शेरबहादुर देउवाको के भनौँ पुच्छर जस्तो भनेर त्यो तरिकाको अभिव्यक्ति दिनुभयो नि त तपाईँहरूले त।
होइन, केपी ओलीको त अभिव्यक्ति त म अचल सुन्न पनि छोडिसकेँ होइन। मलाई के लाग्छ भने मलाई धेरै साथीहरूले भन्नुहुन्छ तपाईँ यस्तो स्वभावको मान्छे त होइन, तर अचल सामाजिक सञ्जालमा तपाईँ एकदम धेरै उग्र भएर लेखिरहनु भएको छ भनेर भन्नुहुन्थ्यो कि धेरै साथीहरूले मलाई सुझाव दिनुहुन्छ यस्तो उग्र नहुनुहोस् भन्नुहुन्छ क्या।
तपाईँको त
अनि मलाई लाग्थ्यो कहिलेकाहीँ मैले सायद मैले अलिक बढी उग्र नै भएर लेखेँ कि भन्ने लाग्छ। तर मलाई यो पछिल्लो चरण भन्दा यो तपाईँ केपी ओलीले जुन खालका चाहिँ यो सरकारमा सत्तामा आइसकेपछि जुन खालको दम्बका साथ उहाँले दिएका अभिव्यक्तिहरूलाई यसरी केलाएर हेर्दा त हामी त केही पनि होइन, हामी त निकै तपाईँको मोर पोलिटिकल रहेछौँ। हामी त साँच्चै नै राजनीति चाहिँ एउटा मूल्य र मान्यता र त्यसपछि एउटा आत्मसम्मान, स्वाभिमान र हामीले राजनीतिक संस्कार देखाउनुपर्छ भन्ने स्कुलिङबाट आएछौँ भन्ने लाग्छ क्या मलाई चाहिँ। यो उमेरमा हामीलाई त्यो लाग्छ क्या। भनेपछि उहाँ त हिजो त्यो तपाईँको चाहिँ भूमिगत कालदेखि लिएर उहाँ त एकदम जेलमा आफू यति वर्ष बस्यो भनेर त्यो भजाउँदै उहाँ आइरहनु भएको छ नि त। भूमिगतमा यस भूमिगत जीवनका चाहिँ कालमा चाहिँ उहाँले के गर्नुभयो के गर्नुभयो भनेर उहाँले जुन ढङ्गले भनेर आइरहनु भएको छ नि, तर उहाँले के दिँदै हुनुहुन्छ त अब यो आउने पुस्तालाई के दिँदै हुनुहुन्छ? म त केही लाग्दैन। उहाँले मात्र के दिँदै हुनुहुन्छ भने उहाँले जुन खालका यो खालका शब्दहरू उहाँले प्रयोग, मतलब यो त साँच्चै नै उहाँ मलाई त वास्तवमा उहाँ अब हाम्रो पार्टीको अध्यक्ष हो भन्ने कुरा एउटा कुरा होला, तर उहाँप्रति त मलाई त कुनै पनि एउटा खालको हुन्छ नि सम्मान हुन्छ नि, उहाँ त कमरेड पनि रहनु भएन र सँगसँगै उहाँप्रतिको मेरो यो सम्मान, यो पछिल्लो चरण उहाँले दिएको अभिव्यक्तिहरू त उहाँप्रतिको मेरो सम्मान कुनै पनि उसबाट रहेनन् होइन। किनभने उहाँले जुन खाल बोलिरहनुभएका त्यो जुन शब्द छन्, जुन त्यो अभिव्यक्ति छन्, त्यो त यति धेरै तुच्न छ कि, यति धेरै असहिष्णु छ कि त्यो कुराले त तपाईँको चाहिँ सामान्यतया चाहिँ मलाई त अलिक अगाडि पनि मलाई त जुन ढङ्गले माधव कुमारले चाहिँ त्यतिखेर माधव कुमार नेपालले चाहिँ तपाईँको स्वास्थ्य लाभको कामना भन्दाखेरि उहाँले मलाई तपाईँको स्वास्थ्य लाभको कामना चाहिएन भन्ने खालको जुन खालको चाहिँ उहाँले अभिव्यक्तिहरू चाहिँ जुन खालको दिनुभयो, त्यहीँबाट नि उहाँलाई हेर्न सकिन्छ, उहाँलाई बुझ्न सकिन्छ उहाँ कस्तो खालको चाहिँ मान्छे हो भनेर। त्यस कारणले म उहाँको अभिव्यक्तिप्रति त्यति धेरै मलाई चाहिँ चासो पनि छैन र म उहाँको बारेमा त्यति धेरै मलाई अभिव्यक्त पनि गर्नु छैन यो विषयमा होइन। तर
कस्तो खालको मान्छे हो भने ठ्याक्कै चाहिँ कसरी भन्नुहुन्छ उहाँलाई यस्तो खालको मान्छे, कस्तो खालको कम्पेयर गर्दाखेरि अथवा उहाँले त्यो व्याख्या गर्दाखेरि कस्तो खालको लाग्छ तपाईँलाई चाहिँ धारणा तपाईँको?
मलाई त एकदमै त्यो हुन्छ नि तपाईँको एकदम क्षुद्र क्या, एकदमै क्षुद्र, जे बोल्दा पनि हुन्छ भन्ने त्यो एउटा चाहिँ तपाईँको चाहिँ पार्टीको एउटा अध्यक्ष एउटा छँदैछ, सँगसँगै एउटा यो चाहिँ मुलुकको चाहिँ होइन प्रधानमन्त्री जस्तो त्यो एउटा पदमा त्यो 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 उसमा बसेका चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ त्यहाँ बसेका मान्छेले बोल्ने अभिव्यक्ति त्यही हो त। अनि हामीले पछिल्लो चरण साइबर स्याल साइबर स्याल भनेर साइबर स्यालले यस्तो गरे यस्तो गरे यस्तो भने भनेर साइबर स्यालको विरुद्ध हामीले बोल्नु पनि त्यसको अर्थ रहेन कि तुक रहेन, किन उनले पाएको प्रशिक्षण के हो त होइन। जबकि मूल नै तपाईँको चाहिँ मूलमै समस्या छ भने त्यो तल धारामा आउने पानीमा के हुन्छ र? त्यही नै हो समस्या त। त्यस कारणले उहाँले उहाँका चाहिँ वरिपरि रहेका मान्छेहरू, उहाँले निर्माण गरेका मान्छेहरू, उहाँका चाहिँ जुन खालको अहिले भजन मण्डलीको रूपमा रहेका चाहिँ मान्छेहरू, जो प्रतिगमन कित्तामा रहेका मान्छेहरूको चाहिँ जुन खालको समस्याहरू हामी तल तल देख्छौँ नि, हामी उहाँहरूका बोली वचन, उहाँहरूले गरेका व्यवहारहरूको अभिव्यक्तिहरूको विषयमा हामीले अहिले त अब टिका टिप्पणी गर्न जरुरी देखिनँ कि म तल तल, किन माथि मूलमै समस्या छ, माथि नै समस्या छ, माथिकै तपाईँको चाहिँ अभिव्यक्ति बोली व्यवहारमै त्यो खालको समस्या छ भने हामी जतिको मान्छेले भनिरहेका छौँ कि हाम्रो यो तहका मान्छेले भनिरहेका छौँ कि हामी त राजनीतिक संस्कार देखाउँछौँ, अझै पनि हामी सभ्य भएर लेख्छौँ, अझै पनि हामी सभ्य भएर चाहिँ हामी चाहिँ सम्मान स्वरूप तपाईँको चाहिँ हामीले बोल्ने हाम्रा कुराहरूमा चाहिँ अभिव्यक्तिहरूमा हामीले त्यो खालका चाहिँ कुराहरू दर्शाउँछौँ, तर उहाँले त्यो ठाउँमा बसेर उहाँलाई त्यो छुट छैन।
भनेको देशको प्रधानमन्त्रीको राजनीतिक संस्कार एउटा विद्यार्थीको जतिको पनि छैन।
एक्ज्याक्टली छैन, छैन, त्यो एकदमै छैन। हिजो हाम्रो स्कुलिङ हामीले चाहिँ हिजो उहाँले निर्माण गरेको होइन, उहाँको पनि त योगदान त रहन्छ नि, योगदान छ। नेकपा एमाले हिजो त्यो नेकपा एमालेको हामीले स्कुलिङ हेर्दा त्यो स्कुलिङबाटै हामी आएको यो चाहिँ यो क्याडर हामीलाई त त्यस्तो लाग्छ भने अब उहाँले कसरी लिइरहनु भएको छ, उहाँले कसरी बुझिरहनु भएको छ भन्ने कुरा मलाई थाहा छैन। तर मलाई लाग्छ यो सायद उहाँको चाहिँ यो चाहिँ कुण्ठा, उहाँको त्यो पीडा, उहाँको चाहिँ अब यो अब सकिँदै गरेको जुन छ नि, अब यो निभ्दै गरेको चाहिँ बत्तीको चाहिँ अलि बढी उज्यालो हुन्छ भन्ने जस्तै उहाँको त्यो होला, सायद त्यो छटपटाहट होला। अब मैले सत्ता कुनै पनि हालतमा म सत्ता छोड्दिनँ भन्ने खालको जुन सत्ताप्रतिको उहाँको मोह छ, जुन सत्ताप्रतिको उहाँको चाहिँ जुन चाहिँ त्यो डिभोसन देख्छु नि, कुर्सी नै भाँचिदिन्छु भन्ने खालको अभिव्यक्ति, सायद अब उहाँ सत्ताबाट म अब अलगिँदैछु भन्ने खालको जुन उहाँलाई लाएर यो छटपटाहट हो कि होइन, त्यो खालको चाहिँ उहाँको त्यो पीडा हो, त्यो कुण्ठा हो भन्ने मलाई लाग्छ। त्यस कारणले यो चाहिँ उहाँको यो धेरै कुरा चाहिँ म चर्चा गर्न पनि चाहन्न, किनभने अझ यो विशेष गरी मिडियाबाट चर्चा पनि गर्न चाहन्न। हामी जस्तो पुस्ताले उहाँ त्यो ठाउँमा बसेको चाहिँ एउटा त नेतृत्व हो नि त, राज्यको एउटा राष्ट्रको एउटा नेतृत्व हो नि त होइन। हामीले के सिक्छौँ, अब आउने पुस्ताले के सिक्छ भने यस्तै कुरा सिक्ने हो र हामीले यही कुरा सिक्ने हो र उहाँबाट। उहाँको त यो कुरा त यो अभिव्यक्ति, उहाँले बोलेका यस्ता कुराहरू यो भन्नु न कसरी व्याख्या गर्नुहुन्छ तपाईँहरू, कसरी बुझ्नुहुन्छ यस्ता कुरा? अब आउने चाहिँ जो पुस्ता जसले चाहिँ राजनीति चाहिँ अब म गर्छु भनेर अलिकति राजनीतिप्रति आकर्षित हुँदै गरेका पुस्ता पनि अब चाहिँ पछिल्लो चरण त झन् उसै त तपाईँको युवाहरूको चाहिँ आकर्षण पोलिटिक्समा छैन, पोलिटिक्स is dirty game भनिरहेको बेलामा यो जुन खालका यो पछिल्लो चरण जुन खालका यो जति पनि खालका चाहिँ यो चाहिँ जुन चाहिँ काम गरे प्रधानमन्त्रीले, यो त साँच्चै नै डर्टी नै त हो नि त, यो साँच्चै नै डर्टी नै छ त। अनि हामीले हाम्रा चाहिँ पुस्तालाई, आउने पुस्तालाई चाहिँ अब कसरी चाहिँ राजनीतिमा आकर्षण गराउने, अबको पुस्ताहरूलाई कसरी यो राजनीतिमा टिकाइरहने, अनि अबको पुस्तालाई के संस्कार तपाईँले दिने, के दिनुहुन्छ? तपाईँ त अब सिद्धिँदै हुनुहुन्छ, तपाईँहरू त अब सिद्धिँदै हुनुहुन्छ, तर तपाईँहरूले आउने पुस्ताबाट त अब के अपेक्षा गर्नुहुन्छ? तपाईँ आफैले त्यो दिइरहनु भएको छ, तपाईँले विष रोपिरहनु भएको छ नि, अब अमृत फल्ने अपेक्षा गर्ने हो र? त्यो त हुँदै हुँदैन। त्यो कारणले उहाँले बोलिरहेका कुराहरू उहाँका पछि लागेका सबै साथीहरूले जो चाहिँ अहिले चाहिँ प्रधानमन्त्री केपी ओली ठिक छ होइन, I love you KP बा भन्नेले सिक्ने के त, यही त सिक्ने हो। त्यस कारणले यो एकदमै गलत छ। त्यस कारणले पनि हामी केपी ओली भन्दा नि केपी ओलीको प्रवृत्तिको विरुद्धमा छौँ कि। त्यस कारणले हजुर
जस्तो तपाईँहरू केपी ओलीको प्रतिको पनि यसको प्रवृत्ति भन्ने त बारम्बार लागिराख्नु भएको छ होइन।
हजुर
अब संसद पुनर्स्थापना हुन्छ भन्ने त विश्वस्त हुनुहुन्छ?
हामी एकदमै छौँ, विश्वस्त छौँ, हिजो पनि गरेकै हो।
अब केपी ओली सकिँदै हुन् तपाईँले भने जस्तो निम्न लागेको बत्ती दियो जस्तो हुन् त अब?
एक्ज्याक्टली त्यही हो। त्यस कारण त छटपटाहट उहाँको यो, त्यस कारण त उहाँको कुण्ठा उहाँले व्यक्त गरिरहनु भएको छ। उहाँले चाहिँ न्यूनतम एउटा राजनीतिक संस्कार त के उहाँले अब के भन्ने त्यो, अब मैले त्यसको व्याख्या गर्न चाहन्न, सबैले बुझिरहनु भएको छ।
ओके, जस्तो तपाईँ अघिल्लो पटक पनि यो अघिल्लो पटक जहिले पहिलो पटक संसद विघटन भयो त्यति बेला पनि केपी ओलीको सत्ता नै फाल्छौँ भनेर रोडमा जानुभएको थियो, तर अझै पनि 5-7 महिना भइसक्यो उहाँ त सत्तामै हुनुहुन्छ, तपाईँहरूले केही गर्न सक्नु भएन।
हजुर होइन होइन होइन, यस्तो हो कि अब केपी ओली त अब नैतिकहीन मान्छे हो हेर्नु होइन, त्यो नैतिकता भन्ने कुरा नै छैन उहाँमा।
अब चाहिँ के छ आधार चाहिँ?
अब त्यस्ता अब लाजै पचाएर बस्ने मान्छेलाई त अब हामीले के भन्ने हो र। अब त्यतिखेर संसद पुनर्स्थापना पछि उहाँले चाहिँ फेरि पनि विश्वासको मत लिन उहाँ संसदमा, त्यही संसद जसलाई विघटन उहाँले गर्नुभयो, त्यही संसदको हत्या गर्नुभयो, त्यसैमा फेरि उहाँ गएर प्रधानमन्त्री मलाई दिनुहोस् भनेर जुन खालको यो सत्ता खेलमा उहाँ लाग्नुभयो, अब यस्ता मान्छेलाई के भन्ने भन्नु न तपाईँ, हामीले के भन्ने भन्नु न। जसलाई लाज नै छैन, जसलाई नैतिकता भन्ने कुरा नै छैन, जसलाई चाहिँ मैले चाहिँ यो के गर्दैछु भन्ने कुरा पनि उहाँलाई त मलाई लाग्छ कहिलेकाहीँ उहाँले भुल्नु पनि हुन्छ कि, किनभने उहाँ आफैले पनि यो यति धेरै यो खालका चाहिँ यो आतङ्क छ नि, यो जुन खालको यो आतङ्क चाहिँ उहाँले उहाँ एक्लै
ट्विस्ट भन्दा हुन्छ यसलाई, नयाँ नयाँ किसिमको ट्विस्ट भन्ने कि आतङ्क भन्ने कि?
होइन, यो जुन खालको राजनीतिमा जुन खालको उहाँले यो खालका चाहिँ गतिविधिहरू गरेर हुन्छ, उहाँ एक्लै पनि हो जस्तो मलाई लाग्दैन कि। कहिलेकाहीँ हामीले त्यो बुझिरहेका छौँ प्रष्ट रूपमा, जुन ढङ्गले पछिल्लो चरण चाहिँ उहाँले गरेका हरेक अध्यादेशबाट ल्याएका निर्णयहरू, जुन निर्णयहरूबाट चाहिँ निर्णयहरू चाहिँ तपाईँको सर्वोच्च अदालतले चाहिँ जुन खालको उल्ट्याइदिने काम गरेका छौँ, जस्तै हामीले चाहिँ तपाईँ हेर्नुहुन्छ भने नागरिक विधेयकका सन्दर्भमा, त्यसै गरी आएर तपाईँको चाहिँ गिटी बालुवा बेच्ने सन्दर्भमादेखि लिएर तपाईँको चाहिँ लाङटाङको चाहिँ तपाईँको लाङटाङ निकुञ्जको सन्दर्भमा, यो सबै कुराहरू त उहाँले ल्याएका कुराहरू त सबै उल्टिरहेका छन् नि। त्यो सबै कसको लागि गरिरहेका छन्? त्यो आफ्नो सत्ता टिकाउनको निम्ति उहाँले कहाँ कहाँ चाहिँ तपाईँको सम्झौता गर्दैछ, उहाँ कहाँ कहाँ टाङमुनि छिर्दै हुनुहुन्छ, हिजो उहाँले बोकेको चाहिँ राष्ट्रवाद आज कहाँ गएर उदाङ्गियो भन्ने कुरा त हामीले देखिरहेको छौँ, प्रश्न बुझि नै रहेछौँ। त्यस कारणले पनि चाहिँ हामी यो ठाउँमा छौँ, हामी त्यस कारणले उहाँको विरुद्धमा छौँ भन्ने नै।
अब चाहिँ पतनको बाटो निश्चित नै छ त्यसो भए।
एक्ज्याक्टली, त्यो त एकदमै त्यसमा त कुनै पनि चाहिँ शङ्का छ जस्तो मलाई लाग्दैन।
जस्तो विगतले त त्यो कुराहरू त अलिकति उ गर्यो होइन।
हजुर।
जस्तो संसद पुनर्स्थापना भइसकेपछि पनि अब तपाईँहरूको परिकल्पना भनेको अब केपी ओली बाहिरिन्छन् भन्ने नै थियो, तर विभिन्न किसिमका ट्विस्टहरू ल्याउँदै ल्याउँदै उहाँ त पावरफुल नै भयो।
हजुर। उहाँले आफूलाई चाहिँ सत्तामा टिकाइराख्नको निमित्त हिजो टिकाइरहनको निमित्त त्यो त छ।
अब त्यस्तो फेरि भनौँ न, त्यस्तो नयाँ किसिमका ट्विस्टहरू ल्याउँछन् भन्ने त्यो आशंका के छ कि छैन तपाईँलाई?
उहाँ त्यसको निम्ति त उहाँ त अब पिएचडी नै गरिसक्नुभयो होइन, भनेको त्यस्तो खालको तिगडमबाजी त्यो हाम्रो बियोन्ड the mind हुन्छ नि, त्यस्तो खालको कुराहरू चाहिँ उहाँ चाहिँ हामीले त्यो सम्भवतः हाम्रा नेताहरूले पनि त्यस्तो सोच धेरै कुराहरू सोच्नु भएको थिएन होला, जुन नसोचेका कुराहरू भए होइन, नसोचेको कुराहरू भएको छ। त्यस कारणले त उहाँले त्यस्तो खालको कुरा आफ्नो सत्ता टिकाउनको लागि जुन खालको सत्ता मोह छ उहाँको, त्यो सत्ता मोहलाई टिकाइराख्नको निम्ति उहाँले जे पनि गर्नुहुन्छ भन्ने छ। तर जे पनि गर्दाखेरि कहाँसम्म गर्ने भन्ने कुरा पनि हो। त्यस कारणले उहाँले गरेका हरेक कुरा त सर्वोच्च अदालतले त उल्टै दिइरहेको छ नि त। त्यस कारणले मलाई लाग्छ अब यो उहाँको यो अन्तिम समय हो भन्ने लाग्छ। त्यस कारणले नि उहाँको त्यो यो खालको हिजोको अभिव्यक्ति हाम्रा चाहिँ नेताहरूप्रतिको अभिव्यक्ति उहाँको त्यही कुरालाई प्रस्ट्याउँछ जस्तो लाग्छ मलाई।
हुन्छ, हामीले महत्त्वपूर्ण समय र यहाँको विचार सम्प्रेषण गर्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद। अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर, धन्यवाद तपाईँहरूलाई पनि।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।